ल साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि आजको हाम्रो नयाँ ब्लगमा। अनि मेरो आमा चाहिँ खाना सब्जी गर्दै हुनुहुन्छ। मैले अघि नै खाना सब्जी गर्छु भनेको,
गर्छु भनेको आमा नमानेर म
आमा नमानेर आमै गर्नु थाल्नु भयो।
गर्दैछु।
तर होइन साथीहरू, मेरो आमाले म खाना सब्जी खाना म पकाइदिन्छु, बरु मलाई उयो हुँदैन, सब्जी चाहिँ अलिकति मलाई आफूले पकाएको मिठो लाग्दैन कि। मेरो आमाले एकदम मिठो पकाउनुहुन्छ क्या, मेरो आमाले। अनि त्यही भएर चाहिँ मेरो आमाले खाना सब्जी गर्दै हुनुहुन्छ। अब म चाहिँ बाख्रा साख्रा निकाल्छु बाहिर होइन, बाहिरको काम हुन्छ नि त सानोतिनो साटासाटो बाख्रा निकाल्ने काम हो मेरो। अनि प्लस त्यहाँ अगाडिको घर अगाडिको बन्दै गरेको घर अगाडिको सामानहरू पन्साइदिनु पर्ने छ, त्यहाँनिर बालौटोहरू स्टक राख्नु छ होइन, त्यहाँको सामानहरू।
अब त्यता त्यो परको ढुङ्गा पनि यता ल्याउनु पर्ने, कहिले ल्याउने हो?
कसले
म भातुन गर्छु भनेको आमा नमानेर 8 बजीसम्म उठेको सुतेर उठ्दैछु। धुपाती गरिनस्?
के गर्दैन हौ, गर्छ त नि।
धुपाती गरिवरी फेरि फर्केर सुतेको,
अनि किन धुपबाती गरेर चाहिँ फर्केर सुत्नु हुँदैन?
रातभरि फोनमा बोलो अनि दिनभरि सुतो।
अब उमेरमा नबोली कहिले बोल्नु हो? अब काम गर्ने बेला बिहानै उठिएकै छ, काम गरेकै छ।
अन्त
अब तपाईँहरूको पालामा पो मोबाइल थिएन रातभरि बोल्नुलाई, होइन त साथीहरू, हो कि होइन भन्नु त? अब हाम्रो उमेरमा त छ नि मोबाइल छ, गाह्रो छ।
उनीहरू भाग्यमानीको पालामा जन्मेकोहरू छ त अनि
अनि हामी भाग्यमानीको पालामा जन्मेको, भाग्यमानी पालामा जन्मेको क्या हामीहरू।
गर्नु सुतेको मोबाइल ब्ल्याङ्ग पछारो
के रे आमा? अनि
अनि माल पाएर चाल पाएर जतन गरेको भए पो हुन्छ त।
ल ठिक छ।
उनीहरूले पनि राम्रै राम्रै भइरहेको छ त अनि जतन नगरेपछि त्यो के के हुन्छ हुन्छ नि।
यस्तो पनि हुन्छ है साथीहरू, खोर्सानीको धुलो।
पर्ने दाल मुसुरी दाल बोक्रा सँगको
ए यो ल साथीहरू, हिजो फलेको दाल, आमा यति दालको लागि खुट्टा खुम्चाएर दुनियाँ गरेर
खोइ त रिसिएर मुख टेसिएर
रिसिएर राईको छाउरो रिसिएर
यस्तो गर्नु भन्दा त म किनेरै ल्याइदिन्छु।
हो नि त नि।
किनेर ल्याउनु पैसा निकाल त लु अहिले, लु त।
निकालिदिउँ लु, गोजीबाटै निकालिदिन्छु म, गरिदिन्छ।
त्यति हो भने आफूले बारीमा छरेको अर्ग्यानिक खानु पाइस् न त
अर्ग्यानिक किनेको चाहिँ अर्ग्यानिक हुँदैन।
हुन्छ।
अनि यस्तो गर्नु, यति दाल फलेको छ दाल, यसलाई
ड्याममा एक माना होइन,
पिट्नु पर्यो, उखाल्नु पर्यो, अनि त्यसपछि घुँडा दुखो सक्यो त नि त्यहाँ साथीहरू।
दुःख र त दुःख त अनि नदुखी दुःख भनेर
त्यही भएर नगर्नु भनेको मान्दैन मेरो आमा। ल मेरो आमाले अब दाल सब्जी लाउन आँट्नु भएको छ। अगाडि चाहिँ के लाग्यो?
अगाडि टमाटर
त्यो साग मात्रै हो?
यति नै हो साग र आलु
ए
भन्छ।
पाक्दैछ पाक्दैछ। ल म बाख्रा निकाल्नु गएँ ल आमा।
मसिनो पाठाहरूलाई पनि नि त्यो दुबो घाँस छोटछोटी काटेर त एउटा झ्याका छ नि, त्यो लाबरको झ्याका हो, त्यो हाल्ने त अलिअलि खान्छ होला हौ बिचराहरू।
माटो चाहिँ बब्बल खाँदो रहेछ।
अँ रहेछ, बाहिर निकाल्नै हुँदैन, माटो खाइहाल्छ। के भएको पाठाहरू। खड्केलाई दिने भेटको पैसा पनि दिनुपर्ने छ हौ हाम्रो त।
ए आमा, यो दुईवटा भेस्पाहरू कतिमा बिक्री हुन्छ?
कुन भेषमा
त्यो दुईवटा
ल जन्मिनु साथै बिक्री हुन्छ न, के के पो भन्छ हौ म त।
फलेडीको बेला हान्ने भन्नु नि रातारात
खोइ त जन्मिनु साथै कतिमा बिक्छ अरे,
हुँदैन हो।
कहाँ राम्रो त यी बिचरा इत्रो इत्रो छ, भर्खर एक महिना 18 गते मात्रै
ए के हो सानो काजी, के भन्दैछ हौ?
बेचिहाल्छ त बोके बुढोलाई।
अनि फाँक भएको छ त नि, के प्लाइ त
यस्तो त हो पुरानो।
अनि यो फुटेको ओरेको कसरी यस्तो पछि उयो हुँदैन कि गाँसेको यो?
त्यो डबल छ।
ए डबल, ए रन्डा लगाएको। साथीहरू हाम्रो गाउँठाउँमा चाहिँ फेरि हाम्रो खलकमा चाहिँ यस्तो मजा, अब फेरि कसको कोला हो यति मजाले मिलाएर आएको सुकाउँदा पनि।
गाडीले सानो काजीले।
सानो काजीले। ल यताको चाहिँ यति फलो हाम्रो कान्छी भाउजूको चाहिँ साथीहरू। अब हाम्रो यता हाम्रो प्यारी भाउजू, राम्री भाउजू, सुन्दरी भाउजूको कति के फले चाहिँ हेर्दै जाउँ, हेर्नु जाउँ न त। यहाँ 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 सुटी यहाँ ल्याउनु त, यहाँ यहाँ यस्तो मजाले यसरी लहरै फिजाएर सुकाउनु पर्छ अरे क्या लसुन।
के ल्याइदेऊ न बरु यता चाहिँ।
आम्मामा काम चाहिँ फेरि अराइहाल्नु पर्ने देखि। ल है, ओहो यहाँ एउटा आएछ है, है डे
एकै तालमा बोकिदिन्छ है यो सबै। कस्तो मेरो उयो कला देखेको छैन क्या साथीभाइहरूले।
तोडी नै के परेको काटिदिएको त छोटो न छोटो, कहिल्यै काम गरेको भएको त।
अरे चिप्लो त भने। ल साथीहरू, एकै तालमा।
यति एक तालमा आउँछ यस्तो जा हो।
मलाई धान निकाल्नु सघाइदियो है।
लु सरी नि फेरि धान चाहिँ निकालिदिँदैन हो सुटी, त्यो चाहिँ फेरि लास्ट नराम्रो बानी हो।
बोराको त हो नि,
म चाहिँ त्यो चाहिँ लास्टै नराम्रो बानी हो ल।
एकपल्ट उकाउनु सघाइदेऊ न।
होइन भरे मलाई चिलाउनु सक्दैन, म त भात पनि खान्न कि प्रायः। अस्ति त मकै गोड्दा एकचोटि खाएको त्यति मात्रै हो, म त सक्दिनँ हो। आफू खाने चामल भात आफै निकाल्ने भात सुटी, म चाहिँ कसरी किन निकाल्नु, म के भन्दै निकाल्नु?
1 2 3 4 5 6 7 8 9 10 11। अरे हरायो त।
कतिवटा अरे
13 14 15 मुठा पर्खासीले एउटा लग्यो क्या हो।
आले सुटीले
अनि कसरी यो 13 मुठा हुनुपर्ने? 1 2 3 4 5 6 7 8 9 10 11 12 मात्रै छ लु।
के
लसुन 15 मुठा हुनुपर्ने क्या, 15 मुठा।
आले सुटीको आले लसुन चोर लाउँदा त
एक मुठा कसले लगेको त? मैले एक मुठा आमालाई दिएँ, एक मुठा भित्र लगेँ। अनि 15मा कति हुनु पर्यो?
हिसाब यस्तो छ। सुटीको हिसाब साथीहरू, आमा नि मऱ्यो म सरमले, यति मजाले हिसाब हान्दो रहेछ। हो त्यही भएर हाम्रो सक्छन् मुला मैले भन्दैछु क्या,
के
स्कुल पठाउनु क्या ब्याग भिराएर पञ्चायतमा नाम लेखाइदिनु भनेको। सिटीलाई हिँड्नु, म नाम लेखाइदिन्छु पञ्चायतमा, बरु म तिर्दिन्छु क्या, फिस पनि मै तिर्दिन्छु। होइन काम छैन,
पढेको त डिग्री पास गरेको मैले नै हो।
काम छैन क्या यस्तो यस्तो यो पढाइले त गिद्दी हुन्छ कसम। 15मा 13 ए 3 घटाउँदा कति हुन्छ अरे, कति हुन्छ 13 हुन्छ होइन? होइन सुटी, साह्रै राम्रो हिसाब किताब जान्दो रहेछ। यहाँ एकछिन यहाँ भाउजूले यहाँ पञ्चायतमा नाम लेखिदिनु पऱ्यो भन्दैछु। 15मा 3 घटाउँदा 13 हुन्छ अरे क्या, त्यही भएर पञ्चायतमा नाम लेखाइदिनु पर्ने छ।
एक बिटा मैले भित्र लगेको बिर्सेँ क्या।
दुईजनालाई नि आमा आमालाई पनि पञ्चायतमा नाम लेखिदिन्छु भने कि मैले। अब हामीले खायौँ अरे दिमाग मेरो आमाको, त्यही भएर अब पञ्चायतमा लु कति कति 2 क्लासमा
अब पञ्चायतमा पढेर के गर्नु, हाम्रो मेम्बरी फुल भइसक्यो, मेम्बरीमा केही अट्दैन।
सुटी, त्यो त कति 2 क्लासमा होइन?
यसो गरेर डिलेट हानिदेऊ न त। अनि खालि मेम्बरी त
अचम्म फोकटमा चोर लाउँदा त नि।
बा तिम्रो चिप्पा हलाइदिनु लग्यौ कि भनेर।
सुड्डे ल साथीहरू हिसाब किताब यस्तो पनि हुँदो रहेछ, 15मा 3 घटाउँदा पुरै 13 हुँदो रहेछ।
अर्काको बिल्ला।
ओइ तिमीहरूलाई पनि म स्कुल लगेर पञ्चायत स्कुल लगेर तिमीहरूलाई पनि नाम लेखाइदिन्छु नि फेरि, धेरै घेङघेङ नगर्ने। ल साथीहरूलाई म तपाईँहरूलाई हाम्रो सेक्सी बाख्रा खोर पनि देखाइदिन्छु ल। आमामा सेक्सी बाख्रा खोर है साथीहरू यो चाहिँ, तर कस्तो टाढे भयो है।
किन टाढै बनाएको भन्दाखेरि चाहिँ यहाँ ढक्क मेरो आमालाई चाहिँ पछि मेरो आमा मात्रै नभएर जो कोहीलाई पनि यहाँबाट मल निकाल्नु चाहिँ सजिलो हुन्छ। ल साथीहरू, म चाहिँ अम्बक खोजी खानु आएको छु कि। मैले अनिकालको अम्बक दामी टिपिरहेको छु क्या। अनिकालको अम्बक कस्तो दामी हुन्छ यतिखेरको, कति सानो हुन्छ, कस्तो मजाले पायो सोल्टी खाने। यसलाई भन्छ अनिकालको अम्बकै साथीहरू। अलिक पाएन। ल अनिकालको अम्बक पनि खाइदियो। अनि मेरो आमा चाहिँ यहाँ के गर्दै हुनुहुन्छ हौ?
के खाइयो?
अनिकालको अम्बक खाइयो त आमा। छोड, म सब गरिदिन्छु।
ल एकछिनमा म सक्छु कि, अन्त सबै गरिदिएँ ल।
ल म सबै गरिदिन्छु कि, छोड्दिनँ। यस्तो चाहिँ अब कसरी गर्नुपर्छ भन्नु त, सिकाउनु त मलाई।
एबिसिडी पढेर त्यतिकै सिकाउनु पर्ने तँलाई।
अनि
यस्तो गर्नुपर्छ यस्तो पुच्छर अलिकति निमोटिदेऊ न, यस्तो अलिअलि त्यस्तो ढुङ्गा।
म त सबै बिर्साइदिन्छु।
अब त्यसरी होइन हौ, अलिअलि मात्रै गर्न।
हो र
ए तेरो काम छैन हौ।
भयो,
ए तेरिका अहिले जुत्ता त्यो उयो अलिअलि कुचेकोहरू चाहिँ निस्केकोहरू चाहिँ यस्तो छ नि, एक बेग्लै राख्नु।
कसरी गर्दा पनि
छोराहरू फैलाउने बुहारी आओस्, बुहारीहरू पनि ए छोराहरू पनि बुहारीहरूलाई पीडा व्यथा दिने नहोस्, यति नै होस्, केही पनि जान्दैन म अरू। छोराहरूलाई पनि नगरोस्, उँभो लगाओस्। यसो अर्काले देख्दाखेरि ए मेरो छोरा बुहारी अर्को फल्नाको छोरा बुहारी त यसरी गरी खाएको छ भन्ने होस्। त्यति हामीलाई केही चाहिँदैन, मरेर जाँदा पनि खुसी,
हो। ल
त्यति मात्रै देख्नु पाऊँ,
भनेपछि मेरो आमाको भनाइ चाहिँ त्यो छोराले जस्तो बुहारी ल्याओस्
सबै खुसी। सुखी हुनु पर्यो,
दुईजना, अनि बाबुआमालाई
कोतारा कोतार गरेको देख्नु नपरोस्, त्यति भए खुसी, मरेर जाँदा पनि खुसी नै खुसी।
हो त्यति भने भयो पुग्यो। ल
मबाट माछा साटौँ भनेर।
ए फल्नाको बुहारीले यसो भन भन्ने पनि नहोस्, उसो भन्ने पनि नहोस्, होस् त्यति भयो।
त्यति भए भयो। ल त जे होस्, जे जस्तै भए पनि बुहारी राम्रो हुनु पर्यो। छोराले पनि
बुहारी राम्रो हुनु पर्यो, छोरा पनि राम्रो हो। बुहारी छोरा राम्रो हो भने बुहारी राम्रो भइहाल्छ नि।
बुहारीलाई पनि छोराले दुःख दिनु भएन,
छोराले पनि बुहारीले पनि
बुहारीले पनि बुझ्नु पर्यो दुईजना, होइन? त्यति भए भयो,
बुझाबुझ भयो भने कहिले झगडा पनि हुँदैन।
सही हो।
आए एक पहिला सर्नु पाए नपाउने छोरा पनि त्यस्तो हो भने झगडा भइ नै हाल्छ। बुहारी पनि छोरा एक पहिला चल्नु भएन भने त्यो पनि भइहाल्यो।
त्यही त,
अनि त्यहाँदेखि त गाँड कोरा कोरा
बुझाबुझ चाहिँ हुनु पर्यो होइन?
एउटाले कहाँ गएको नि, कहाँ घर के तैँले कराइनस्? हजुर हजुरको नाम भन्नु न, नाम भन्दा त के हुन्छ र भन्दै भनेर चाहिँ एउटा पैसा दिने के अरे यो के अरे साथी बनाउनु पर्यो,
आमामा कस्तो साथी बनाउने अरे?
पैसा दिने साथी, पैसा दिने साथी हुन्छ अरे नि त।
पैसा दिने कसले भनेको?
खै त्यसो भन्छ त नि सबैजना।
तपाईँ पनि पैसा दिने साथी बनाउने, म नसक्ने भइहालेँ।
साथी अरे सन्तोषै त्यसो भन्छ त। ए सुगर daddy,
A sugar daddy.
कसले सिकाउँछ हौ?
सुगर ड्याडी हुन्छ अरे नि त, पैसा दिने सुगर मम्मी हुन्छ अरे। अब सुगर मम्मीले त दिनु सकिँदैन, सुगर ड्याडीहरूको खानुपर्छ होला।
अहिलेको जमानामा त्यति सजिलो पैसा दिने चाहिँ को होला हौ फेरि?
खै दिन्छ अरे त, अनि कति हो कति पैसा भन्छ त नि, के गरेर दिन्छ होला पैसा चाहिँ?
म एकैचोटि 2500 दिएर पो दिने गरी होला नि।
खै
ए आमा, अहिले आएर तपाईँले म अचम्मै लाग्छ क्या, तपाईँले त्यो जमानामा डल्लाले चाहिँ किन हाने क्या?
के अनि काम बिगारेपछि हानिँदैन?
अनि छोराहरू डल्ला ढुङ्गाले हाल्दा मर्छ, टाउकोतिर लागेर चल्नेतिर लागेर भन्दा हुँदैन, सोच्ने आउँदैन।
ए जतातता लागोस्, रिस उठेपछि के पनि देख्दिनँ म त, ढुङ्गै ढुङ्गाले दिन्छु, डल्लै डल्लाले जसले हेर्छ त्यसले नै दिन्छु।
होइन, टुकेको डल्ला हाल्दा पनि ढाडमा पक्कै फुट्थ्यो त हौ।
खोइ त केही भएन त,
अनि त्यतिखेर चल्नेतिर लागेको है। अनि
चल्यो केही हुँदैन।
छोरालाई अहिले छोरा भन्नु पाउनुहुन्थ्यो?
के अरे आयुको छोरालाई वायुले खाँदैन, ढुङ्गा हेलिकप्टरबाट झर्दाखेरि त केही हुँदैन, जाँठा ढुङ्गाले लाग्दा मरिन्छ।
जाँठा ढुङ्गाले लाग्दा मरिन्छ।
हेलिकप्टरबाट झर्दा केही हुँदैन अरे।
अनि बाँच्नु लेखेको छ भने मर्नु नै लेखेको छ भने उही केबाट फुत्लुक्कै झऱ्यो भने पनि मरिन्छ।
होइन, त्यो त्यतिखेर त साह्रो कुट्ने हो बाबाले, किन हो त्यसरी कुट्थ्यो म?
काम चाहिँ बिगारेपछि त कुटै खाइहाल्छ नि जसले पनि।
अनि अहिले कुट्दैन त कसैले पनि।
अनि तँ जाँठा हिरो भएको छस् नि त,
अनि तँ जाँठा हिरो भएको छस् नि त।
होइन हौ,
अलिकति गनगन गर भने किन गनगन गरेको?
अहिलेको बच्चाहरूलाई त कुट्दैन त भनेको मैले भन्नु खोजेको।
खै उहिले जस्तो स्वर्गे त अहिले, ए के अरे अहिले जस्तो स्वर्गे उहिले थियो त, आमा र बाउ भात खानु नपाइने, कामको काम।
अनि भात खानु नपाएको रिसले छोराछोरी कुट्ने।
अनि कामबाट आउँदाखेरि काम बिगारेपछि कुट्दैन थियो त।
साह्रो मिठो बोधी खाइन्थ्यो साथीहरू सानो।
पुष्पी नाना रिता नाना जति त खाएनौ है,
गुच्चा खेल्नु छ त नदिने हौ।
गुच्चा खेल्यो भने त झन् तेरो बाउलाई त उयो झन्डै मारिपठाएको अरे मुमाले। काइली नानाले ए आमा ऊ भाइ त मरो है भन्यो अरे, अनि छोडेर गयो अरे। हिर्काएको अरे नि त आमुमाले टाउकै टाउकोमा हिर्काएको अरे, बाटै निस्केको अरे।
त्यस्तो चाहिँ हुँदैन।
अनि आमा म त मेरो भाउजूलाई चाहिँ आमा जस्तो लाग्छ, अलिअलि मातेछ खाएको बेला काइली भाउजूकोमा अलिअलि खाना हिजो नखाने मान्छेलाई काइली नानाले दिएछ र। आमालाई त सम्झ्यो भने त अहिले त म त छोचो गरिदिन्थेँ, छोचो गरिदिन्थेँ भन कि। अनि केही भनेन, मुमा बोल्दै बोलेन। अनि मेरो काइली भाउजू चाहिँ मेरो आमा हो, आमालाई त कहिले भात माग्थेन अरे नि त, खालि काइलीलाई जहाँ छ बारीमा छ कि जहाँ छ खोजेर उहीँ जान्थ्यो अरे।
भाउले
अनि भन अनि म त आइगएँ। अनि मलाई भन्छ भोलि बिहानै आयो क्या मुमा लखलख लखलख आयो।
को?
अनि के अरे मलाई छोचो गरिदिन्छस् अरे, लु गर गर भन क्या। होइन आमा म बोलेको होइन, रक्सी बोलेको पो त।
रक्सी बोलेको त भन अरे लास्टमा चाहिँ।
रक्सी पो बोलेको त, म बोलेको हो र, म जाँड पो बोलेको त भन। अनि लु छुच्चो गर गर भन्दै मुमा आइपुग्यो। होइन म बोलेको होइन, रक्सी बोलेको भन्दै सकियो। मुमा त धमिनी, अनि अब कहाँ पुग्छ पुग्छ, अनि खालि काइलीलाई नै खोज्थ्यो अरे क्या अन्टरेर बाउ चाहिँ।
यो जति पनि धुलो बनाउँछ नि, गार्लिकको धुलो, मलाई यसको हुन्छ नि, यसको यस्तोको हो क्या बनाउने।
चाउचाउको धुलोहरू
यो डाँडा छ नि यसको।
ल साथीहरू फाइनली सकियो, मेरो आमा छोराको गन्धन पनि सकियो होइन। यहाँ भात खान जाउँला आमा।
आले त्यस्तो कुरा हुँदैन अरे। म भात पनि खाँदिनँ, म काम पनि गर्दिनँ। त्यति मान्छे त खाली देख्नु हुँदैन, अघि ओराइहाल्नुपर्छ।
नसकेपछि चाहिँ के गर्नु त अनि?
छुट्टीलाई
ए कान्छा चप्पल लगाएर चाहिँ नलैछ हौ।
मनाइछ।
यो त एकदम सफा छ।
ल भयो, 1 2 3।
अनि किन यहाँ सुकाउनु उता छैन,
धेरपट्टि चाहिँ मलाई उयो छोडिदिएर हेर न छुट्टी क्या स्याङ्ला।
उता ठाउँ
गाडी ढिलो झिकेर नि अलिकति आउन।
एकछिन एकछिन,
हिँड्दा अप्ठ्यारो हुन्छ भनेर।
त्यही त
अब आज यतिको हुन्छ छैन।
अगाडि थिएन सुकाउने ठाउँ।
ए धेर नबोलाइ, तिम्रो नाक अरिङ्गाल छिर्ने जत्रो फुलाएर एउटा काउया गर्मी भएर मर्ने बेला भइसक्यो त।
छुट्टीलाई
हाम्रो कुकुर छ,
मैले भातै खाँदिनँ यो चामल, यो धानको मलाई पुरा काम गराउँछ अरे छुट्टी।
सुजुदेरी छ हाम्रो।
अहिले भरे बाबुहरू चाहिँ कहाँबाट हिँड्छ क्या? जेठा बाबु कहाँबाट हिँड्छ?
अब यता आउने एन्ट्री छैन आज,
नो एन्ट्री राखिदिनु पर्छ यहाँ।
अगाडि थिएन ठाउँ,
त्यही भएर मेरो माथि नै
थिएन र त
अहिले उताबाट भरे पानीहरू चुहियो हो र अनि फेरि
पानी जोगाउनु पर्ने।
मैले अघि पो तल मकै गोड्दा पो सक्नु लागेको, यसो बोली थाम्छु छैन त यहीँ छोडेर
अब यो गोलबन्दी चाहिँ कति रुपियाँमा किनेको हौ?
यहाँ माछा मार्नु जानु लागेको कि।
खोइ सोल्टी आमामामा मक्ल खदा खदा लगाइदिएको सोल्टी, यो त खदा
यो चाहिँ सोल्टी होइन, यो सिङ्गापुरबाट हो।
बोक्सीको टिका लगाएको कि परेवाको सुलीको टिका लगाएको?
टिक्का पनि बस्यो त
होइन होइन,
परेवाको चुली
ला त्यो उहाँ रक्सी खाँदा हगै रक्सी खाँदा हगेछ क्या।
हो।
म त